नमस्ते मेरो भ्युवर्सहरूलाई, विवेक भ्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ झन्डी डाँडा आइरहेको छु नि त। एक वर्ष जति भएछ हौ झन्डी डाँडा नआएको। नयाँ डेरा पनि बनाउनु भएछ कमानको दाजुहरूले हो। यहाँ त शीतल न शीतल हुन्छ, दिउँसो आयो भने चाहिँ दामी हावा पनि चलिरहेको हुँदो रहेछ यहाँ, एकदमै शीतल भइरहेको छ। घाम त आज त दामी लागिरहेको छ हो, पुरा लागिरहेको छ। बिहान चाहिँ पानी पऱ्यो हो, अहिले चाहिँ मजाको दिन भइरहेको छ हो। तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ सिटोङ, यो झन्डी डाँडा भन्ने जग्गा हो। यस्तो दामी छ। यहाँ भर्खर बनाउनु भएको नि त, 1.5 महिनाहरू भयो होला बनाएको। यस्तो दामी छ। बस्नेहरू पनि दामी दामी छ, हेर्न सक्नुहुन्छ हो। यहाँ बस्नेहरू पनि दामी बनाउनु भएको छ हाम्रो दाजुहरूले हो। पुसाइ पनि ड्युटीमा आउनु भएको छ हो, लक्ष्य पुसाइ। यहाँ त शीतल न शीतल हुँदो रहेछ नि पुसाइ, दामी हुँदो रहेछ शीतल, दामी नि। डेरा चाहिँ अचम्मै दामी। यो र तल 39को पनि दामी छ पुसाइ, दामी बनाएको छ नि, यस्तो दामी छ हो। ऊ तल हेर्न सक्नुहुन्छ रोइङ खोला, लाब्दा, मङ्पुर हो। यतातिर पनि छ, जोगीघाट पनि देखाउन चाहन्छु। जोगीघाटहरू, जोगीघाटको पुलहरू पनि यता छ। जोगीघाट, इसुल गाउँ हो, उता तक्लिक खोला हो। हावा पनि दामी चलिरहेको छ साथीभाइहरू, यस्तो दामी छ हो। पहिलातिर त पुरा आयो हुन्थ्यो यतातिर हो। यहाँ पनि दामी बनाएको छ यो बस्ने जग्गा, यहाँ दामी छ। यहाँ आँपको बोट पनि छ। अस्ति आँप फलेन नि पुसाइ, फलेन, फलेन रहेछ। अनि एक वर्ष जति भइसक्यो यहाँ नआएको, डेराहरू बनाइसक्नु भएछ दाजुहरूले, कमानको दाजुहरूले हो। यस्तो दामी स्याटिस। यो चाहिँ ब्ल्याक टी, यो चाहिँ दामी हुन्छ नि त। यो त रम होइन साथीभाइ, यो चाहिँ ब्ल्याक टी हो। यो चाहिँ कमानेहरूले ल्याउनु भएको रहेछ हो। तिर्खा लाग्यो भने तपाईँ पनि खानुहोस् फुपू हो। चिया त दामी हुन्छ नि, यस्तो ब्ल्याक टी दुधको भन्छ त यस्तै दामी हुन्छ हो। अब एकछिन बस्यो भने त शीतल नै शीतल, कस्तो रिल्याक्स भयो, आमामामा, शीतल भएर। पुसाइ चाहिँ ड्युटी कति बजी आउनुहुन्छ? 1 बजी?
1 बजी।
1 बजीतिर आएर अहिले 5 बजीतिर जानुहुन्छ?
5 बजी।
को कोले बनाएको पुसाइ यो डेरा चाहिँ? अचम्मै दामी बनाएछ त।
बडापाटी।
बडापाटी, रोगेश दाजुहरू, रोगेश दाजुहरू।
हो।
खानु न सुपारी।
ल, खाँदैछु।
यो चाहिँ पुरानो पुरानो उयो चाहिँ। यहाँ पनि धेरैपल्ट खेलाएको होइन पिकनिक। यहाँ पनि मजा आउँछ। कुनै दिन यो नयाँ डेरामा पनि आउनुपर्छ हो पिकनिक खेल्नु, मजा आउँछ। साथीहरूसँग,
आउनु पर्ने रहेछ हौ पिकनिक खेल्नु।
साथीहरूसँग चाहिँ पुरा आयो भयो हो, साथीहरूसँग दिदीहरूसँग पनि आयो भयो पिकनिक खेल्नु हो, मजा आउँछ। बेलुका पनि आउनु रहेछ हौ साथीसँग पिकनिक खेल्न, मजा आउँछ हो। अब एकछिन बस्यो भने चाहिँ शीतल नै शीतल, हावा पनि आइरहेको छ हो।